Grace International presents Australia Education Fair 2018. Meet 20 plus universities and colleges. 2nd September 2018, Hotel Annapurna, Kathmandu.
Hello and नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ कलेज नेपाल र कलेज नेपालको यो रहेको छ प्रस्तुति रमाइलो time with me Anis and Asma. यसरी नै आज हामी फेरि पनि पब्लिकलाई गेम खेलाउँछौँ र जो जति विजेता हुनुहुन्छ उहाँहरूलाई हामी सिटी म्याक्सको टिकट प्रोभाइड गर्छौँ। सो आज हामी फेरि पनि पब्लिकमा जान्छौँ र को कसले सिटी म्याक्सको टिकट हात पार्नुहुन्छ हामी हेर्छौँ है त। Let's check out.
Hello नमस्ते।
नमस्ते।
हजुरहरूको नाम?
अनुजा रिमाल।
सृष्टि, रोशनी, सोनाली। हाम्रो यो सोमा चाहिँ हामी
म चाहिँ सीमा खतिवडा है, मैले नाम भने।
हामी चाहिँ कलेज नेपालबाट है, हामी केही रमाइलो गेमहरू खेलौँ भनेर आइरहेको छु। तपाईँहरू रमाइलो गेम खेल्न चाहनुहुन्छ? रमाइलो गेम खेले बापत चाहिँ हामी विनरलाई सिटी म्याक्सको कपाल टिकट हुन्छ।
हामी त फेरि कपाल होइन नि।
हुन्छ।
ल, हाम्रो गेम चाहिँ अब तिनवटा राउन्ड हुन्छ होइन, एउटा क्वेसन एन्सर राउन्ड हुन्छ। क्वेसन एन्सर राउन्ड चाहिँ एकदम सिल्ली हुन्छ।
हजुर।
अर्को राउन्ड चाहिँ गेम नै हुन्छ होइन, गेम दुईवटा चाहिँ हामी एकछिनमै भन्छौँ। सो क्वेसन एन्सर राउन्डबाट सुरु गर्छौँ है त।
क्वेसन चाहिँ यस्तो छ है, जाडोमा सबैभन्दा ठुलो टोपी कसले लाउँछ?
जाडो महिनामा त सबैले ठुलो भन्नाले लामो कि बाक्लो कि?
ठुलो।
सिल्ली क्वेसन है यो चाहिँ, एन्सर पनि सिल्ली नै हुन्छ।
मेरो साथीले पनि ठुलै टोपी लाउँछ।
म त टोपी पनि लाउँदिनँ। जाडो हुने रे।
जाडो हुने त सबैले टोपी त लाउँछ नि।
सबैभन्दा ठुलो कसले लाउँछ?
सोच एकछिन। मान्छेले पनि लाउँछ होला होइन?
मान्छेले पनि कसले लाउँछ?
मान्छेले तर कसले, कस्तो मान्छेले लाउँछ?
बुढो मान्छेले।
ठुलो टाउको भएको मान्छेले।
Correct answer.
टाउको ठुलो हुनेले लाउला नि।
करेक्ट। कुन क्वेसनको एन्सर कहिले पनि यस हुँदैन?
कहिले पनि यस हुँदैन।
कुन क्वेसनको एन्सर कहिले पनि यस हुँदैन?
अब कसैले मलाई are you girl भनेर सोध्छ नि, अब मैले त यस भन्न मिलेन नि।
क्वेसनमा चाहिँ दाँत छ तर खाँदैन।
दाँत छ तर खाँदैन।
जसले फर्स्ट एन्सर दिनु उहाँको 3 पोइन्ट काउन्ट भइहाल्छ। ए 1 पोइन्ट काउन्ट हुन्छ।
काहीँ हो।
मिल्यो?
करेक्ट एन्सर मिल्यो।
किन चाँडै मिलाउनु भएको? उहाँहरूले सोच्नै सक्नु भएको थिएन यार।
पास।
पास।
एन्सर चाहिँ के हो?
एन्सर चाहिँ are you dead भन्दाखेरि कसै पनि यस भन्दैन नि।
तर एन्सर चाहिँ उहाँको मिला मिला जस्तो लाग्यो क्या। उहाँको 1 पोइन्ट हुन्छ किनभने उहाँको पनि लजिकल ठिकै हो। तपाईँले एउटा त करेक्ट गर्नुभयो है। अब अर्को राउन्ड गराउँछौँ हामी। नेपाली कतिको पढ्न आउँछ?
कमजोरै छु म।
ठिकै
तपाईँलाई आउँछ? ठिकै। अहिले छ नि नेपालको कन्टेक्समा होइन, धेरै मान्छेहरूले इङ्ग्लिसमा बोलाइ बोलाइ गर्छ। अनि म चाहिँ बिचरा अब अङ्ग्रेजी नै आता हमको होइन, म 40 सेकेन्ड्सको टाइम दिन्छु तपाईँहरूलाई। म एउटा न्युज पेपर दिन्छु, त्यो न्युज पेपर पढेर चाहिँ तपाईँहरूले 40 सेकेन्ड्सभित्र सघाउनु पर्ने हुन्छ। जसले 40 सेकेन्ड्सभित्र सघाउनुहुन्छ होइन, उहाँहरूको 1 पोइन्टहरूको काउन्ट हुन्छ है त। न्युज पेपरको टपिक चाहिँ रहेको छ बाँदर समाउन सेना असफल, I mean सफल। तपाईँहरूले चाहिँ यहाँदेखि सरर गएर अनि यहाँ घाइते भएका हुन्छम्म,
यहाँदेखि यहाँसम्म,
यसको ठ्याक्कै यहाँनिर घाइते बनाएका हुन्छम्म पढ्नुपर्ने हुन्छ है त।
कसरी पाउनुहुन्छ क्या तपाईँहरूले यस्तो न्युज?
यहाँदेखि यहाँसम्म 40 सेकेन्ड्समा होइन। सो फर्स्ट कसले गर्नुहुन्छ?
बाँदर समाउन सेना सफल। दासकी पत्नी आशादेवी डम्बर दास र अर्की
50 वर्षीय महिला सहित एक दर्जन व्यक्ति घाइते भएका छन्। आशाको कान र टाउकोमा बाँदरले टोकेर घाइते बनाएका छन् भने डम्बरको टाउको र नाम।
तपाईँले एकछिन एकछिन एकछिन, तपाईँले कहाँबाट पढ्नु भयो? मैले यहाँबाट भनेको, यहाँबाट यहाँसम्म।
50 वर्षीय महिलाको टाउको र हातमा टेकेर बाँदरले घाइते बनाएका हुन्।
एकैछिन है, होइन तपाईँले यहाँ बिचको पढ्नै भएन नि।
ए यहाँ यो पनि, यो पनि।
ल, म त्यही भएर सोचिरहेका कति चाँडो यहाँ पुऱ्याउनु भएको भनेर म हेरिरहेका। टाइम स्टार्ट्स now.
Saptari भदौ 3 गते विगत 2 सातादेखि सप्तरीको हनुमाननगर कङ्कालनी नगरपालिका हनुमाननगर बजारमा आतङ्क मचाउने बाँदरले सेना लगाएर नियन्त्रणमा। दासकी पत्नी आशादेवी डम्बर दास र अर्की 50 वर्षीय महिला सहित एक दर्जन व्यक्ति घाइते भएका छन्। आशाको कान र टाउकोमा बाँदरले टोकेर घाइते बनाएका छन् भने डम्बरको टाउको र नाम खुल्न नसकेकी 50 वर्षीय महिलाको टाउको र हातमा टोकेर बाँदरले घाइते बनाएका छन्।
तपाईँले त्यो गर्नुभयो, यहाँको पढ्नु नै भएन तपाईँले।
ए यो
सबै यहाँदेखि म त्यही भएरै भन्छु यहाँ मान्छे फेरि
अनि यो र यो भन्नुहुन्छ। सप्तरी भदौ 3 गते विगत 2 सातादेखि सप्तरीको हनुमान
नगर कलङ।
कङ्कालनी।
सप्तरी भदौ 3 गते विगत 2 7देखि
सप्तरी भदौ 3 गते विगत 2 7देखि सप्तरीको
हनुमान नगर कङ्कालकी नगरपालिका हनुमान नगर बजारमा आतङ्क मचाउने बाँदरलाई सेना लगाएर नियन्त्रणमा लिएको छ।
बाँदरलाई नियन्त्रणमा एक सातादेखि नेपाल प्रहरी र
स्थानीय प्रयास विफल भएपछि नेपाली सेना लगाएर नियन्त्रणमा लिएको हो। सर्वसाधारणसँगै प्रहरी समेत पीडित बनेपछि बाँदरलाई नियन्त्रणमा लिने प्रयास।
टाइम स्टप। धेरै बाँकी रहेछ। तपाईँले यो चाहिँ पुर्याउनु भएन। कहाँसम्म पढ्नुभयो?
नगरपालिका कता हो यहाँ?
ओहो, यहाँसम्म पढ्नुभयो।
बाँदरलाई नियन्त्रणमा लिन खोज्दा एकजना प्रहरी घाइते।
कहाँ पुग्नुभयो?
एकजना प्रहरी घाइते।
उहाँले जित्नुभयो है।
नगरपालिका 7 हनुमान नगर निवासी सूर्यनारायण।
कहाँसम्म पुग्नुभयो? सूर्यनारायणसम्म है। टाइम स्टप भइसक्यो, सरी।
समेत घाइते भएका छन्। बाँदरको आक्रमणबाट हनुमान नगर नगरपालिका।
कहाँसम्म भनेपछि गेम चाहिँ उहाँले नै जित्नुभयो है। तपाईँले कहाँसम्म पढ्नुभयो? यहाँसम्म। तपाईँ कहाँसम्म पुग्नु भएको थियो? यहाँसम्म। उहाँको यहाँ सूर्यनारायणसम्म एक प्याराग्राफकै डिफ्रेन्स भयो है। दुवैजनाको टाई भइरहेछ, 1-1। अब बिस्कुट निधारमा राखिदिन्छु हजुर, अनि तपाईँहरूले खसाल्दै खसाल्दै मुखमा लगेर खानुपर्ने हुन्छ।
अरू यो त लिएर आउनु पर्दै, यो मनाएको त खाना।
हातले पाउँदैन, हातले पाउँदैन, हातले पाउँदैन त्यो।
खस्दै खस्दै
बिस्कुट लास्ट ठुलो भयो जस्तो यार।
बिस्कुटमा फेभिकल त लाउनु भएको छ।
अड्किरहेछ यार।
ल हेर्नु न, ल।
क्या पास क्या जिब्रो जिब्रो यति लामो थियो। ओहो,
लास्ट आयो त यसमा यस्तो नहोला।
ल ठिकै छ ब्रो, तपाईँ रमाइलो लाग्यो?
रमाइलो, एकदम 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 रमाइलो।
एकदम रमाइलो लाग्यो। अब यो घर गएर अरूलाई पनि ट्राई गर्नु है यो बिस्किट खाने चाहिँ है त ब्रो। ल खेलिदिनु भयो, thank you so much है। एउटा मात्रै मिलाउनु भयो गेम खेले बापत सिटी म्याक्सको टिकट जित्नु भएको छ। अब तपाईँले तिनटै मिलाउनु भएको भए चाहिँ कपाल टिकट पाउनुहुन्थ्यो होइन। अब एउटा मात्र मिलाउनु भयो, अब एउटा है त। ल ब्रो, देखाएर कलेज नेपाललाई thank you so much भनिदिनु।
Thank you so much, thank you so much for this ticket.
ल bro, thank you, thank you, congratulation bro. ब्रोलाई पनि कङ्ग्रेचुलेसन। खसाल्नु चाहिँ भएन है, एकदम रमाइलो भयो।
एकदम।
हामीलाई चाहिँ रमाइलो भयो, तपाईँहरूलाई कस्तो फिल भयो? रमाइलो भयो। अब तपाईँहरूले चाहिँ उहाँले 2 पोइन्ट लिनुभयो होइन, सो विनर चाहिँ उहाँ हुनुभयो है। उहाँलाई चाहिँ हामी अब यो हाम्रो सिटी म्याक्स बागबजारमा लोकेटेड छ होइन। सिटी म्याक्समा तपाईँहरूले चाहिँ कपाल टिकट पाउनुभएको छ। उहाँले तपाईँहरूले नभनौँ, उहाँले कपाल टिकट हासिल गर्नुभएको छ। सो यो गिफ्ट तपाईँलाई।
Thank you, thank you Colleges Nepal for this entertainment.
Well, thank you bro, thank you so much है त, thank you bro. खस्यो। उहाँको एउटा स्टिल बाँकी छ, तपाईँको चाहिँ तिनवटामा आउट भइसक्नु भयो है। उसको लास्ट है। होइन त्यो झर्छ, गाला चलाउनु, गाला गाला चलाउनु, गाला गाला। हो झऱ्यो झऱ्यो।
अलिक सिधा झर्नु।
त्यही पनि अब तपाईँ नै विनर हुनु भइसक्यो है, किनभने तपाईँको बडी होल्ड भइसकेको छ होइन। अब अर्को गेम राखिदिन्छौँ।
अर्को गेम फेरि अर्को सिलेको
यो बिस्किटहरू चाहिँ यहाँ फोहोर गर्ने, यो बिस्किटहरू डस्टबिनमा लगेर फालिदेऊ कि त तिम्रो ब्यागमा हाल ल।
उता माछालाई दिनु।
ए हो नि है, होइन यो माछाहरूलाई खुवाइदिउँ।
उड्दैन?
बन्चरो।
उहाँले अगाडि भन्नु। वेल, उहाँले नै जित्नुभयो है। हजुरको नाम फेरि एकचोटि भनिदिनु।
अघि भन्नुभयो। सीमा कतिवटा दाखल मेरो नाम चाहिँ।
ल ठिकै छ सीमाजी, कङ्ग्रेचुलेसन्स है। तपाईँले सिटी म्याक्सको टिकट हात पार्नु भइसकेको छ है। सो कङ्ग्रेचुलेसन, क्यामेरामा देखाएर thank you so much College Nepal भनेर Ticket पनि देखाइदिनु।
So much College Nepal. कुन चरो उड्दैन?
उहाँको 1 पोइन्ट है। भनेपछि अब टाई भइसकेको छ तिनजनाको 1 1 1 है। अब अर्को एउटा क्वेसन सोध्छौँ है त। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै तेडा। कसले भनेको?
कसले भनेको?
कसले भनेको?
यो डायलग कसले भनेको?
कविहरूले मतलब
कसले चाहिँ भनेको?
कसले चाहिँ भनेको?
छन् गेडा।
कसले?
तपाईँ एउटा ऱ्यापर हो, थाहा छैन?
ऱ्यापर, एकजना
शाहरुख खान होला नि।
तपाईँले भने हो?
अफकोर्स मैले भनेको यार, मैले भनेको। उहाँले एन्सर मिलाउनु, उहाँ नै विनर हुनुभयो। नाम?
सोनाली।
सोनाली, कङ्ग्रेचुलेसन। तपाईँले चाहिँ हाम्रो सिटी म्याक्सको टिकट, कपल टिकट हात पार्नु भइसकेको छ है। यो चाहिँ अब देखाएर, क्यामेरामा देखाएर thank you so much College Nepal भनिदिनु विनम्र अनुरोध गर्दछु।
Thank you so much College Nepal.
Welcome. Well, Thank you so much.
Thank you so much.
Thank you so much. Thank you so much. Well guys, हामीसँग अर्को पनि गेम रहेको छ।
अबको गेममा चाहिँ हामी हजुरहरूलाई पहिला बच्चादेखि खेलिआएको गेम खेलाउँदैछौँ, त्यो चाहिँ स्पुनमा
गुच्चा। सो अब हामी जो जति हामीसँग अहिले खेल्नुभयो उहाँहरूसँग चाहिँ हामी ग्रुपमा अर्को गेम खेलाउँछौँ। सो उहाँहरू त्यहाँ उभिसक्नु भएको छैन, उहाँहरूलाई उभिएको ठाउँदेखि हामी अलिकति त्यहाँनिर एउटा लाइन राखिसकेका छौँ, त्यहाँसम्म उहाँहरूले गुच्चा लगेर पुऱ्याउनु पर्ने हुन्छ होइन। अनि उहाँहरू चाहिँ अब जसले फर्स्टमा अगाडि पुग्नुभयो उहाँलाई चाहिँ हामी एउटा टिकट दिन्छौँ सिटिसीकै। चम्चा मुखमा राखिदियो।
कङ्ग्रेचुलेसन।
Thank you.
तपाईँलाई खेल्दाखेरि बच्चामा खेल्नु भएको थियो यस्तो कि?
धेरैचोटि।
सायद त्यही भएर होला।
Thank you.
Thank you so much.
Welcome.